व्रत स्वास्थ्यको निम्ति प्रत्येक दिन बस्नु होइन, तर महिनामा दुईचोटि तिनचोटि हप्तामा एकचोटि बस्नु एकदमै स्वस्थकर छ। तिजको व्रत खोल्दा मैले प्राय मान्छेले भोलिपल्ट बिहान नै तामा आलु पकाएको देखाएको छु। किन त्यो अघिल्लो दिनको हरहरले तामा आलु र भात खान्छन् होइन। अब पचाउनु सक्नेलाई ठिकै छ। अब कोही रोगी छन्, ग्यास्ट्रिक भएका छन्, पेटका रोगी छन् अथवा कुनै अरू अन्य रोग छ र व्रत चाहिँ अब सामाजिक अब प्रथा अनुसार बसेका छन् भने यस्तो त्यो तामा आलु त अमिलो हुन्छ नि होइन, त्यसले अलिक खराबै गर्छ। अब यो व्रत भन्ने चिज चाहिँ खासै भन्ने भने व्रत स्वास्थ्यको निम्ति प्रत्येक दिन बस्नु होइन, तर महिनामा दुईचोटि तिनचोटि हप्तामा एकचोटि बस्नु एकदमै स्वस्थकर छ। किनभने हाम्रो पोषण विज्ञानमा पनि के छ भने हामीले वर्षभरि खाइरहेको खाना, महिनाभरि खाइरहेको खानालाई त्यसलाई हाम्रो शरीरले त्यसमा बढी जम्मा हुन्छ नि, त्यसको त्यो विकारका वस्तुहरू जम्मा भएको छ भने व्रत बस्यो भने त्यो चिजहरू विकारका वस्तु, विषादी चिजहरू शरीरबाटदेखि बाहिर गएर अनि त्यसले शरीरलाई चाहिँ के गर्छ, सफा गर्छ र शरीर स्वस्थ नै हुन्छ। तर व्रत बस्ने भनेर हरेक दिन व्रत बस्ने अनि पानी नखाने, यो एउटा तिजमा चाहिँ हाम्रो के छ भने पहिला परम्परा अनुसार पानी पनि नखाने भनेर जुन हाम्रो धार्मिक ग्रन्थसँग जोडेर पार्वतीले अनकन्टार जङ्गलमा गएर तपस्या गरेर केही नखाइकन बसिन् भनेर त्यो चिजलाई जोडेर पानी पनि नखाइकन व्रत बस भन्ने छ। त्यो चाहिँ मेरो दृष्टिकोणले गलत हो। किनभने अब साइन्टिफिकली हेर्ने हो भन्दा पनि पार्वतीले शिवको निम्ति निलाहार व्रत बसिन्, तर कस्तो ठाउँमा नि अनकन्टार जङ्गलमा गएर बसिन्, त्यहाँ त उनलाई खानेकुरा प्राप्त भएन नि त हो। अनि उनले त्यो बेलाको के अरे अवस्थामा देव देवताहरू आफ्नै एउटा शक्ति थियो, खाए पनि नखाए पनि बस्न सक्ने थियो। त्यो चिजलाई ल्याएर अहिले हाम्रो मानव शरीरलाई जोडेर पानी पनि नखाने भनेपछि चाहिँ पानी नखानु चाहिँ एउटा गलत कुरा हो। पानी किनभने हाम्रो शरीरलाई चाहिने एउटा अति आवश्यक पदार्थ हो, जसले हाम्रो शरीरलाई डिहाइड्रेट भएको बेलामा हाइड्रेट गर्छ। पानीमा शरीरमा पानी भएन भने विभिन्न किसिमको रोगहरू लाग्छ र अप्ठ्यारो पनि हुन्छ। त्यसैले गर्दा पानी पनि नखाई बस्ने भनेर त्यो बेलाको प्रथासँग अहिले त्यो जोडेको चाहिँ मलाई त्यति न्यायोचित देखिनँ मैले। किन हरेक चिजमा हामीले अब जस्तो कि अहिले मानिसहरू दुब्लाउनको निम्ति भनौँ न, दुब्लाउन, शरीर राम्रो पार्न, ब्युटी आफ्नो शरीरको ऊ बढाउनलाई इन्टरमिटेन्ट फास्टिङ भनेर गइरहेका छन् होइन। इन्टरमिटेन्ट फास्टिङ भन्दा 12 घन्टा, 14 घन्टा, 16 घन्टा, 18 घन्टा नखाएर अनि 8 घन्टा, 7 घन्टा, 6 घन्टा खाएर बसेका छन्। जब त्यो त कन्टिन्युसले गर्दाखेरिमा बिचमा त उनीहरूले खाएका छन् नि होइन। अनि इन्टरमिटेन्ट फास्टिङमा पनि सलिड चिज पनि नखाने, पानी त खाएका छन् नि। त्यस कारणले अब यतातिर स्वास्थ्यको निम्ति हेर्ने हो भने त त्यो त स्वास्थ्यकर हिसाबले गरेका छन्, तर व्रत एकै दिन बसे पनि निलाहार र पानी पनि नपिकन, जल नपिकन बस्नु चाहिँ गलत म भन्छु। व्रत पनि विभिन्न प्रकारको हुन्छ नि होइन। जस्तो कि अरू व्रतमा र विभिन्न प्रकारका हुन्छन् र व्यक्ति पछि आफ्नो नियम अनुसार पनि गर्छन्। जस्तो कि कसैले व्रतमा के अरे अन्न नखाने भनेका हुन्छन्, कसैले नुन नखाने भनेर बस्छन्, कसैले पानी पनि नखाएर बस्छन् र कसैले चाहिँ केही न केही चिजहरू जस्तो फलफुल होइन, फलफुल के अरे चिया, दुध यस्तो खाएर पनि बस्छन् है। त्यस कारणले अब यो तिजको व्रतको नियममा चाहिँ पानी पनि नखाने, केही पनि नखाने, भोलिपल्ट मात्रै बिहान व्रत पारायण गरेपछि अनि खाने भनेर राखेको छ। यो चाहिँ अहिले हेर्दाखेरिमा चाहिँ मैले भने जस्तो कि खानेकुरा नखाने र खानेकुरा खान कुनै पनि फलफुल खान नखाएर पनि बस्न सक्नेलाई त्यो ठिक छ, तर पानी चाहिँ खानु है भन्छु म है। अनि कोही कोही फलफुल खाएर बस्छन्, त्यो ठिकै छ। र यसमा चाहिँ मुख्य अन्न, नुन यस्तो चिज नखाने हो। र उमेर अनुसार यदि कोही बिरामी छन्, रोगी छन् भने उनीहरूले पनि त फलफुल खाएर दुध खाएर बस्छन्। अब त्यसमा त्यो खाएर बस्यो भन्दैमा व्रत नहुने पनि होइन, तर तिजकै अब पुरानो जमाना अनुसारको एकदमै कट्टर उ गरेर चाहिँ बस्दाखेरिमा चाहिँ अहिले चाहिँ अलिक गाह्रो नै हुने हुन्छ। किनभने अहिले त कति महिलाहरू उसमा पनि काम गर्छन् र अफिसमा काम गर्छन् र सबै अफिस बिदा पनि हुँदैन आजकल। जस्तो कि स्वास्थ्यकर्मीहरू भनौँ, हस्पिटलमा काम गर्नेहरूलाई उनीहरूलाई छुट्टी हुँदैन। अब उनीहरूले बिचरा के गरून्, उनीहरूले खानै खाएको देख्छु म, होइन? अब त्यो खाएर पनि अब के उनको त कर्म अनुसारको बाध्यता हो नि। त्यसैले त्यस्तो हुँदाखेरिमा व्रतको किसिम हुन्छ, व्रतको व्यक्ति अनुसारको नियम हुन्छ र व्रतमा आफ्नो मनले कसरी गर्ने भन्ने कुरो आफूमै निर्धारण गर्न सकिन्छ। अब हाम्रो शरीरमा चाहिँ कस्तो हुन्छ भने हामीले दैनिक चिज खाइरहन्छौँ नि, यो नेचुरल चिजहरू हाम्रो दैनिक खाना खाँदा पनि त्यो खानाबाट केही न केही टक्सिक फ्याक्टर, विषादी चिजहरू गइरहन्छ केही न केही मात्रामा है। अब हरेक खानेमा विषादी चिज भनेको शरीरले पचाउन नसक्ने हुन्छ, तर त्यो हाम्रो शरीरको कलेजोले त्यसलाई सजिलैसँग बाहिर फ्याँकिरहेको हुन्छ। तर त्यस्तो चिजहरू हामीले अब भनौँ न, त्यो बाहेक हामीले मैले भने जस्तो कि अचेलको ऊ अनुसार बढ्ता चिल्लो बाहिरको मासु, घिउ, गुलियो बढी मात्रामा खायौँ भने त्यसबाट त धेरै नै शरीरलाई असर पर्ने चिजहरू जम्मा हुन्छ नि। त्यसैले गर्दाखेरिमा व्रतमा चाहिँ एक दिन व्रत फास्टिङ बस्यौँ, झोल चिज मात्रै खाएर, जस्तो पानी मात्रै खाएर अथवा केही यस्तो लिक्विड चिज मात्रै खायौँ भने हाम्रो शरीरलाई डिटक्सिफिकेसन हुन्छ, शरीरको विखादी चिजहरू शरीरदेखि बाहिर जान्छ र शरीर हलुका पनि हुन्छ र शरीरलाई स्वस्थ बनाउनलाई मद्दत पनि गर्छ। हामीले चाहिँ हाम्रो घर घर अनुसारको चलन छ, आफ्नो परिवारको आस्था छ, आफ्नो परिवारको नियम छ। हामी अब एउटा हिन्दू धर्ममा बसेपछि हामीले आफ्नो मनचाहे गर्न पनि कति नमिल्ने हुन्छन्, घरको अवस्था हेरी चल्नुपर्ने हुन्छ। अब सासू बुहारी छ भने सासू उहाँ पानी पनि नखाइकन बसेको छ भने सासूले अवश्य नै बुहारीलाई पानी नखाइकन बस भन्लान्, तर अब त्यो कुरो चाहिँ सासूले पनि बुझ्नु पर्यो, उहाँको पनि उमेर भइसकेको हुन्छ सासूहरूको। त्यो पानी पनि पानी मैले भने पानी चिज पानी खानु पर्यो क्या, पानी चाहिँ खानु पर्यो। अनि अरू खानेकुरा चाहिँ अब अन्नसन्न चाहिँ नखाने, अब सकिँदैन भने फलफुल खानलाई चाहिँ मन्दिर गएर भगवान्को पूजा गरेपछि फलफुल खाएर चाहिँ बस्दाखेरिमा राम्रो हुन्छ। अब व्रत खोल्दा, तिजको व्रत खोल्दा मैले प्राय मान्छेले भोलिपल्ट बिहान नै तामा आलु पकाएको देखाएको छु। किन त्यो अघिल्लो दिनको हरहरले तामा आलु र भात खान्छन् होइन। अब पचाउनु सक्नेलाई ठिकै छ, अब कोही रोगी छन्, ग्यास्ट्रिक भएका छन्, पेटका रोगी छन् अथवा कुनै अरू अन्य रोग छ र व्रत चाहिँ अब सामाजिक अब प्रथा अनुसार बसेका छन् भने यस्तो त्यो तामा आलु त अमिलो हुन्छ नि होइन, त्यसले अलिक खराबै गर्छ। त्यसै कारणले हल्का खानेकुरा होइन, दाल भात हल्का तरकारी यस्तो खाँदाखेरिमा चाहिँ राम्रो हुन्छ। र अब व्रत खोल्ने बित्तिकै पनि फेरि मासु नै खाउँ भन्ने यो गर्न चाहिँ त्यो चाहिँ अलि राम्रो हुँदैन। र व्रत त्यत्रो के अरे 24 घन्टा होइन फास्टिङ बसेर व्रत बसेर पेट खाली छ भने भोलिपल्ट अलिक कडा चिज खाँदा पेटलाई भार पर्छ नि, पचाउन गाह्रो हुन्छ। फेरि त्यसबाट अनि त्यही भएर लट्ठ परेर दिनभरि सुत्ने, मलाई पेट अप्ठ्यारो भयो भन्ने किसिमका विभिन्न कम्प्लेनहरू पनि सुनिएको छ। त्यस कारणले व्रत खोल्दा पहिले हामीले अब कुनै झोल चिज खाएर अनि त्यस फेरि कसैले चाहिँ बेसरी घिउ हालेर पनि खान्छन् होइन, अमिलो तामा घिउ, त्यस्तो गरिष्ठ, त्यसलाई चाहिँ गरिष्ठ खाना भनिन्छ के। अघि मैले भने दर भने दह्रो खाना, गरिष्ठ खाना चाहिँ अहिले खाने त्यो तिजको दह्रो हो क्या। गरिष्ठ भनेको हेभी खाना, जसमा चिल्लो माछा मासु मसलाहरू बढी, गुलियो बढी भयो भने त्यो गरिष्ठ। गरिष्ठ भनेको पेटलाई हेभी हुने, पचाउन नसक्ने हुन्छ। त्यस्तो खाना चाहिँ तुरुन्तै नखाँदाखेरिमा चाहिँ राम्रो हुन्छ। हामीले चाहिँ हाम्रो घर घर अनुसारको चलन छ, आफ्नो परिवारको आस्था छ, आफ्नो परिवारको नियम छ। हामी अब एउटा हिन्दू धर्ममा बसेपछि हामीले आफ्नो मनचाहे गर्न पनि कति नमिल्ने हुन्छन्, घरको अवस्था हेरी चल्नुपर्ने हुन्छ। अब सासू बुहारी छ भने सासू उहाँ पानी पनि नखाइकन बसेको छ भने सासूले अवश्य नै बुहारीलाई पानी नखाइकन बस भन्लान्, तर अब त्यो कुरो चाहिँ सासूले पनि बुझ्नु पर्यो, उहाँको पनि उमेर भइसकेको हुन्छ सासूहरूको। त्यो पानी पनि पानी मैले भने पानी चिज पानी खानु पर्यो क्या, पानी चाहिँ खानु पर्यो। अनि अरू खानेकुरा चाहिँ अब अन्नसन्न चाहिँ नखाने, अब सकिँदैन भने फलफुल खानलाई चाहिँ मन्दिर गएर भगवान्को पूजा गरेपछि फलफुल खाएर चाहिँ बस्दाखेरिमा राम्रो हुन्छ। हाम्रो संस्कृति भएन भने हामी रहँदैनौँ, हाम्रो धर्म भएन भने हामी रहँदैनौँ र हामी नेपाली हुँदैनौँ। त्यसैले हामीले आफ्नो जन्मेको भूमि, आफ्नो धर्म संस्कृतिलाई बचाइराख्नको निम्ति चलिआएको चलनलाई पनि हामीले त्याग्नु हुँदैन।
त्यसलाई अगाडि बढाउनै पर्छ। त्यसमा धेरै हामीले परिवर्तन ल्याएर पनि गर्नु भएन। हामीलाई आफ्नो शरीरको स्वास्थ्य अनुसार र आफ्नो शरीरले धान्ने किसिमले कसरी हुन्छ, एउटा श्रद्धाले हाम्रो धर्मलाई कायम राख्नलाई हामी अगाडि बढ्नै पर्छ। र अहिले यो कुरो चाहिँ एकदमै सेन्सिटिभ भइसक्यो। हाम्रो धर्म रहेन हामी पनि रहँदैनौँ। तिज भनेको एउटा राम्रै कुरा हो। धर्म भने एउटा भगवान्प्रति आस्था हो, एउटा मेडिटेसन हो, होइन? यो हाम्रो एउटा आफ्नो पावर, will पावरलाई बढाउने एउटा तपस्या हो। त्यो सोचेर हामीले गऱ्यौँ भने हाम्रो मन पनि स्वच्छ रहन्छ, हाम्रो शरीर पनि स्वस्थ रहन्छ, हाम्रो धर्म पनि जोगिन्छ। यही शुभकामना दिँदै सबै दिदीबहिनीलाई म यही नै आग्रह गर्न चाहन्छु। धन्यवाद।